नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर सम्यक प्रतिपादन गर्ने पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको संज्ञा दिनुभएको छ। श्री विष्णु पुराणको क्रमबद्ध चिन्तन गर्दै गर्दै हामी आइरहेका छौँ। हामीले अघिल्ला श्रृङ्खलाहरूमा श्रवण गऱ्यौँ। श्री पराशर महर्षिले मैत्रेय ऋषिको जिज्ञासा अनुसार भगवानको पारम्यलाई बताउनका निमित्त समष्टि सृष्टिको वर्णन गर्नुभयो। ओहो, कति दया परमात्मामा! महाप्रलयका समयमा जड जस्ता बनेका हामी जस्ता अनन्त जीवात्माहरू प्रभुको दृष्टि परेको थिएन र उहाँको कृपा बनेको थिएन भने यति सुन्दर शरीर, विवेक, इन्द्रिय केही नै नमिल्ने रहेछ, जुन शरीरबाट मोक्ष साधना गर्न सकिन्छ। यो सबै प्रभुले कृपा गरेर दिनुभएको रहेछ भनेर भगवानको दयालाई जान्नका लागि, नजिकबाट अनुभव गर्नका निमित्त उपयुक्त हुने प्रसङ्ग समष्टि सृष्टि। त्यस पछाडि ब्रह्माजीलाई भगवानले आज्ञा दिनुभयो। ब्रह्माले गरेको सृष्टिलाई व्यष्टि सृष्टि अथवा सद्वारक सृष्टि भनेर बताइन्छ। त्यो सृष्टिको वर्णन गरिरहनु भएको छ। हामीले अघिल्लो श्रृङ्खलामा श्रवण गऱ्यौँ, देवता, मनुष्य, तिर्यक, स्थावर यिनीहरू कसरी कसरी भएर यिनको विभाग कसरी भयो। आज मैत्रेय ऋषिले सोध्नुहुन्छ, प्रभु, अर्वाक श्रोतास्तु कथितो भवता यस्तु मानुषः ब्रह्मन् विस्तरतो ब्रूहि ब्रह्मा तमसृजति यथा। सबै योनिहरूमध्ये मोक्षका लागि अत्यन्तै सुलभ, सुकर अनि सम्भावना बोकेको शरीर भनेको मनुष्य देह, यसबाट नै मोक्ष साधना गर्न सक्दछ जीवले। त्यसकारणले यसको महत्त्वलाई जानेर मैत्रेयले भन्दै हुनुहुन्छ, प्रभु हजुरले अर्वाक स्रोत भनेर यो मानुष योनिलाई बताउनु भयो नि, यसको विस्तारपूर्वक सृष्टि प्रक्रियालाई सुन्ने मलाई इच्छा छ। ब्रह्माले मनुष्यहरूको सृष्टि कुन प्रकारले गर्नुभयो, आज्ञा होस्, वर्णहरूको रचना कसरी भयो अनि ती वर्णाश्रम अनुसार कर्मको विभाजन कसरी भयो, त्यो पनि मलाई सुन्ने इच्छा छ। पराशर महर्षि आज्ञा गर्नुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, ब्रह्मालाई सदैव सृष्टिकै इच्छा रहन्छ, सदैव चिन्तन गरिरहनुहुन्छ, ध्यानस्थ हुनुहुन्छ। त्यो ध्यानद्वारा शक्ति आर्जन गर्दै गर्दै प्रभु कृपाले उहाँ सृष्टिमा अगाडि बढिरहनु भएको छ। उहाँले सृष्टि गर्दा कतिपय सत्वमय सृष्टि, कतिपय रजोमय सृष्टि, कतिपय तमोमय सृष्टि भयो। कतिपय सृष्टिले उहाँलाई कति नै शान्ति भएको छैन, कतिपय सृष्टिमा अलिअलि शान्ति मिलेको छ। त्यसमध्ये पनि मनुष्य सृष्टि भइसकेपछि उहाँलाई अलिकति शान्ति मिलेको छ। हो, मैले चाहेको प्रभु प्राप्तिका निमित्त उपयुक्त देह भनेको यही नै हो। अब जीवात्मा यहाँ रह्यो भने यसबाट उसले लक्ष्यलाई प्राप्त गर्न सक्दछ। यो विचार गरेर उहाँले चार वर्णहरूको सृष्टि गर्नुहुन्छ। मनुष्यमा चार वर्णहरू छन्, ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र। ब्राह्मणा क्षत्रिय वैश्या शूद्राश्च द्विजसत्तम पादोरुवक्षस्थलतो मुखतश्च समुद्गताः। मुखबाट ब्राह्मणको सृष्टि, वक्षस्थलबाट क्षत्रियहरूको सृष्टि, जङ्घाबाट वैश्यको सृष्टि, त्यसै गरिकन पाउबाट चरणबाट शूद्रको सृष्टि गर्नुभयो ब्रह्माले। अब यिनीहरूको सृष्टिको स्थान अनुसार स्वभावमा पनि केही उच्चता निचता अवश्य पनि छ। कर्ममा पनि त्यसै प्रकारको तारतम्यलाई सम्झनु पर्दछ। अब यता यज्ञ सम्पादन गर्नका निमित्त नै उहाँले यो चातुर्वर्ण्य सृष्टि गर्नुभएको। चातुर्वर्ण्य भनेको चतुर्वर्ण प्रधान भएको सृष्टि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै मिलेको सृष्टि गर्नुभयो। भगवानले गीतामा पनि यही बताउनु भएको छ, चातुर्वर्ण्यं मया सृष्टं गुण कर्म विभागशः। गुण र कर्मको विभाग अनुसार मैले चार वर्णको सृष्टि गरेको छु। मनुष्यहरू चतुर्वर्ण प्रधान हुन्छन् भनेर यहाँ पनि बताउनुभयो। यज्ञहरूको पनि सृष्टि गर्नुभएको छ र यो मनुष्यको पनि सृष्टि भयो। अब यही यज्ञद्वारा यिनीहरूको कल्याण हुन्छ, लोकको कल्याण हुन्छ भनेर ब्रह्माजीले चिन्तन गर्नुभएको छ। विचार गर्नुभयो, यज्ञैः आप्यायिता देवा वृष्ट्युत्सर्गेण वै प्रजाः आप्याययन्ते धर्मज्ञ यज्ञाः कल्याण हेतवः। पराशरले बताउनुभयो, मैत्रेय, यज्ञ नै कल्याणका कारणहरू हुन्। यज्ञ भयो भने सर्वत्र मङ्गल हुन्छ। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण महिं महिषाः गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। यस प्रकारको आशीर्वाद जो दिइन्छ, कामना गरिन्छ, यसमा गाई र ब्राह्मणको प्रधानता बताइएको छ। गाई पनि यज्ञका निमित्त, ब्राह्मण पनि यज्ञका निमित्त। गाईबाट मिल्ने जो पञ्चगव्य, घिउ आदि गरेका पदार्थहरू हुन्, यी सबै यज्ञमा विनियोग हुन्छन्। त्यस्तै प्रकारले ब्राह्मणमा वेद प्रतिष्ठित भएर रहेका हुन्छन्। त्यसकारणले यो मन्त्र अनि ती हवि, यी दुवैको संयोजनद्वारा यज्ञ सम्पन्न हुन गयो भने यज्ञबाट सर्वत्र मङ्गलै मङ्गल हुन्छ। भगवान श्री गीताचार्य अर्जुनलाई सम्झाउनुहुन्छ श्रीमद् भगवद् गीतामा, अन्नाद् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भवः यज्ञात् भवति पर्जन्यः यज्ञः कर्म समुद्भवः कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम्। यहाँसम्म बताउनुहुन्छ कि अन्ना हुनका निमित्त पहिले यज्ञ चाहिन्छ। अन्न नभइकन भूत प्राणीहरूको सृष्टि हुँदैन, किनभने जीवन रहन्छ अन्नद्वारा। त्यसकारणले अन्नात् भवन्ति भूतानि, भूत प्राणीहरू अन्नबाट बन्दछन्। अन्न वर्षा भयो भने मात्र हुन्छ, वर्षा यज्ञ भयो भने मात्रै हुन्छ, अनि यज्ञ कर्मद्वारा मात्रै सम्पादन हुन सक्छ। कर्मका निमित्त व्यक्तिको आवश्यकता पर्दछ।
प्राणीको आवश्यकता पर्दछ। किनभने कोही जडले, अचेतनले कर्म गर्न सक्दैन। यसकारणले भगवानले यसलाई एवं प्रवर्तितम चक्रम भनेर गीतामा बताउनु भएको छ। एउटा चक्र हो। व्यक्ति, व्यक्तिबाट कर्म, कर्मबाट यज्ञ, यज्ञबाट वर्षा, वर्षाबाट अन्न, अन्नबाट पुनः प्राणीहरूको सृष्टि, अभिवृद्धि। त्यसकारणले सारा यज्ञहरू पनि सृष्टि गर्नुभयो, प्राणीहरू पनि सृष्टि गर्नुभयो। अब त्यसबाट लोक कल्याणका निमित्त आज्ञा पनि प्रदान गर्नुभएको छ। अब यज्ञहरू पनि अनेक प्रकारका हुन्छन्। कोही तामस यज्ञहरू, कोही राजस यज्ञहरू, कोही सात्विक यज्ञहरू। सदाचारीहरूले मात्रै यज्ञको यथार्थ अनुष्ठान गर्न सक्दछन्। यज्ञ भगवानको आराधना हो। भगवानको सेवा गर्नु, सेवाका निमित्त द्रव्य आर्जन गर्नु, कमाउनु, ल्याउनु, अथवा तुलसी उतार्नु, पुष्पमाला तयार गर्नु, अथवा अन्नका निमित्त भूमि तयार गर्नु, त्यहाँ अन्न लगाउनु, उत्पादन गर्नु, यी सबै भगवानका निमित्त गरिन्छन् भने यी यज्ञकै अङ्गभित्र पर्दछन्। भगवानको समाराधना पनि अङ्ग नै हो यज्ञको। त्यसकारणले केवल हवि लिएर अग्निमा स्वाहा स्वाहा गर्दा मात्रै यज्ञ हुँदैन। गीतामा सुन्दर निरूपण गर्नुभएको छ भगवानले। कसैले स्वर्गका निमित्त यज्ञ गर्दछन्, कसैले यहाँका सुखका निमित्त गर्दछन्। स्वर्गापवर्गौ मानुष्यात् प्राप्नुवन्ति नरा मुने यच्चाभिरुचितं स्थानं तद्यान्ति मनुजा द्विज। व्यक्तिले जस्तो रुचि गरेको हुन्छ, कसैलाई स्वर्गमा तृप्ति मिल्दछ, कसैलाई मोक्षसम्म चाहिएको हुन्छ, कसैले संसारकै सुखमा आफू तृप्त भएर रहन्छ। त्यसकारणले उसको स्वभाव अनुसार उसको प्रवृत्ति हुन्छ, जस्तो प्रवृत्ति हुन्छ त्यस्तै प्रकारको कर्म सम्पादन हुन्छ र त्यो कर्मले त्यस्तै नै फल प्रदान गर्दछ। त्यसकारणले चाहे स्वर्ग चाहेको होस्, चाहे संसारको सुख चाहेको होस्, चाहे मोक्ष चाहेको होस्, जस्ता प्रकारको अधिकारी भए पनि उसले कर्ममै प्रवृत्त हुनुपर्दछ। जसको हृदय अत्यन्तै शुद्ध भएको छ, कर्मानुष्ठानले गर्दा, आचारले गर्दा कुनै प्रकारको विकार अब हृदयमा रहेको छैन, त्यस्ता पवित्रात्मा व्यक्तिहरू शुद्ध मनद्वारा भगवान सर्वेश्वर श्रीहरिको कैङ्कर्य प्रधान कर्महरू गर्दछन्, जसलाई महायज्ञ भनेर बताइएको छ। शुद्ध ज्ञानं प्रपश्यन्ति विष्णुवाख्यम तेन तत्पदम। त्यस्ता महात्माहरूको लक्ष्य भनेको केवल भगवानको सेवा मात्र रहन्छ। भगवान मिल्नुहोस् यसका निमित्त अथवा भगवान प्रसन्न रहनुहोस् यसका निमित्त मात्र उहाँहरूले कर्म गर्नुहुन्छ। यो गर्ने पनि भगवान हुनुहुन्छ, गराउने पनि भगवान हुनुहुन्छ। यी गर्नका लागि तयार भएका सम्पूर्ण उपकरणहरू पनि भगवानकै कृपाले मिलेका हुन्। त्यसो भएको हुनाले भगवान नै त्यहाँ पनि व्याप्त भएर रहनुभएको छ। ब्रह्मार्पणम ब्रह्महविः ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। गीतामा बताए अनुसारले त्यो हविद्रव्य, त्यहाँ प्रयोग गर्ने सुरो, चरु आदि गरेका सामग्रीहरू, यजमान होस् अथवा अग्नि हुन्, यी सबै नै ब्रह्मस्वरूप हुन्। सर्वत्र भगवान व्याप्त भएर रहनुभएको छ। यस प्रकारको चिन्तन प्रारम्भ गर्नुहुन्छ उहाँहरूले र भगवत प्राप्तिका निमित्त, भगवान मुखोल्लासका निमित्त, भगवान प्रसन्न भए मलाई पुग्यो, अब मलाई संसारको कुनै प्रकारको कामना छैन, न स्वर्गको कामना छ, न संसारको सुखको कामना छ भनेर यसरी सेवा बुद्धिद्वारा उहाँहरू लाग्नुहुन्छ। भगवानलाई नै प्राप्त गर्नुहुन्छ उहाँहरूले। दुई प्रकारका कर्ममा आफू कर्ता होइन भन्नका लागि प्रक्रियाहरू बताइएका छन् शास्त्रमा, विशेष गरिकन श्रीमद् भगवद् गीतामा। एउटा त सम्पूर्ण यी प्रकृतिद्वारा गराइएका कर्महरू यी सम्पूर्ण कर्तृत्व प्रकृतिमा नै छ अथवा यो प्रकृतिका गुणहरूद्वारा नै यो कर्महरू बनिरहेको छ भनेर कर्तृत्वको त्याग प्रकृतिका गुणहरूमा गर्ने। अर्को एउटा प्रक्रिया छ, भगवान सर्वेश्वर नै गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ, त्यस कारणले कर्तृत्व भगवानमा छ, म कर्ता होइन, कर्ता भगवान। सामान्यका लागि कर्ता प्रकृति, म कर्ता होइन भन्ने। उत्तम अधिकारीका लागि कर्ता भगवान, म कर्ता होइन भनेर यस प्रकारको वर्णन गर्नुभएको छ भगवानले।
तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्ते इति मत्वा न सज्जते। कर्तृत्व प्रकृतिमा त्याग्ने प्रक्रिया हो यो। प्रकृतिले नै गराइरहेकी छ। यी गुणहरू प्रकृतिमै मिल्दछन्, उहीँ बस्दछन्, यो मेरो कोही कर्म होइन, यसले मलाई छेक्दैन भनेर गर्ने एक प्रकारको भने, अर्को हो मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर निर्ममो भूत्वा युध्यस्व विगत ज्वर। अर्जुन, सम्पूर्ण कर्महरू ममै समर्पण गर, मयि सर्वाणि कर्माणि सन्न्यस्य, अनि अध्यात्मयुक्त मनद्वारा फलासा नगरिकन, अहंकार नगरिकन अब तिमी आफ्ना कर्मयोगमा लाग भनेर भगवानले आज्ञा गर्नुभएको छ। यसबाट के सम्झनु पर्दछ भने गर्ने पनि भगवान हुनुहुन्छ, गराउने पनि भगवान हुनुहुन्छ। प्रपन्नजनले, ज्ञानीजनहरूले यसरी नै अनुभव गर्नुभएको छ। श्री भाष्यकार रामानुज स्वामीजीले यस श्लोकको भाष्य गर्दै बताउनुहुन्छ गीतामा, स्वकीयेन आत्मना कर्त्रा स्वकीयैः एव करणैः स्वाराधनैक प्रयोजनाय परमपुरुषः सर्वेश्वरः सर्वशेषी स्वयमेव स्वकर्माणि कारयति। यस प्रकारको अनुसन्धान गर्ने। यो भनेको के हो भने आफ्नै अधीनमा भएको कर्ता जो आत्मा छ, जीवात्मा छ, त्यसद्वारा भगवानले आफ्नो कैङ्कर्य गराउनुहुन्छ। कसरी भन्दा स्वकीयैः एव करणैः, उसकै करणद्वारा, उसकै इन्द्रियहरूद्वारा, उसकै अङ्ग प्रत्यङ्गद्वारा नै कर्म गराउनुहुन्छ। जीवात्मा नै आफ्नो वस्तु हो भने जीवात्माका अङ्ग प्रत्यङ्ग शरीर यो सबै भगवानकै हुन्। त्यसकारणले आफ्नै उपकरणहरूद्वारा, आफ्नै आराधनाका निमित्त जो परमपुरुष हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, सर्वशेषी हुनुहुन्छ, सबैका मालिक हुनुहुन्छ, उहाँ स्वयं नै आफ्नो कैङ्कर्य गराउँदै हुनुहुन्छ भन्ने चिन्तन गर्नुहुन्छ महात्माहरूले। उपनिषदले बताउनु भएको छ, तेन बिना तृणाग्रमपि न चलति। भगवानको इच्छा बिना एउटा झारको पात पनि हल्लिँदैन। ईश्वर इच्छा नै त्यहाँ मूल कारण हुन्छ जसरी। त्यसकारणले त्यस्ता विशुद्ध आत्मा जसको मन अत्यन्तै निर्मल बनिसकेको छ, केवल भगवत सेवाका निमित्त कैङ्कर्य गर्नुहुन्छ, उहाँहरूले यही नै चिन्तन गर्नुहुन्छ, भगवान स्वयं आफै गर्दै पनि हुनुहुन्छ, गराउँदै पनि हुनुहुन्छ। यस प्रकारको कर्तृत्व त्यागको सुन्दर प्रक्रियालाई यहाँ बताउनुभयो। म कर्ता होइन, कर्ता त भगवान हुनुहुन्छ भनेर। जब कर्ता होइन भने ऊ भोक्ता पनि हुँदैन। व्यक्तिले केही गर्दछ, गरिसकेपछि त्यो कर्मफल भोग्नु पर्दछ। जब गर्दै गरेन भने त्यो कर्मफलले उसलाई बाँध्दा पनि बाँध्दैन, उसलाई बाध्यता पनि रहँदैन। त्यस पछाडि यहाँ कालको वर्णन गर्नुभएको छ, जो पहिले मैले बताएको थिएँ मैत्रेय, भगवानको एउटा अंश हो काल पनि। भगवान कालका पनि अन्तर्यामी भएर रहनुहुन्छ, तर यो कालका अधीनमा भएका व्यक्तिले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो त्यो कुरा थाहा पाउँदैन। सपातयति अघम घोरम अल्पम अल्पाल्पसारवत, जो अत्यन्तै अल्पबुद्धि भएका छन्, अल्पसार भएका छन्, हो ती सबैलाई यो कालले पापमय स्थानमा पुर्याइदिन्छन्, भनेको अधम अधम योनिमा जन्म दिलाउँछन्। त्यसकारणले सामान्यलाई अविद्याद्वारा लोभको उत्पत्ति हुन्छ, त्यो लोभबाट राग पैदा हुन्छ। राग कस्तो हो? प्राचीन वासनाजनित तद अनुभूषा रूपो रागः। प्राचीन जो वासना छ, पहिले व्यक्तिले कर्म गर्दछ, कर्म त तत्कालै नष्ट भएर रहेको हुन्छ, त्यस पछाडि त्यो कर्म एक वासनाका रूपले उसमा रहेको हुन्छ, त्यो बीज हुन्छ। हो, त्यो प्राचीन जो वासना हो त्यसबाट पैदा भएको तद अनुभूषा, त्यो भोग भोग्ने जो इच्छा हो, त्यो इच्छालाई नै यहाँनिर राग भनेर बताइएको छ। त्यसैले हेर्नु, कोही जुम्लिया दुई छोराहरू जन्माउँछिन् कोही महिलाले केही मिनटका अन्तरालमा, तर एकलाई एक वस्तु नभइकन हुँदैन, अर्कालाई त्यो चिज भयो भने छेउमै जान मन लाग्दैन। किन त्यस्तो भयो त भन्दा त्यो रागकै कारण। राग कस्तो भएको छ? त्यो वासनाबाट पैदा भएको छ। त्यो वासना कसरी आएको छ?
पहिले जस्तो भोग गरेको छ त्यसकै कसका रूपले त्यो वासना रहेको छ। हो, त्यही वासनाका बलमा उसलाई त्यहाँनिर राग पैदा हुने हो, भोग्ने इच्छा हुने हो। हामी भन्दाखेरि ओहो कति सुन्दर वासना आयो भन्छौँ हामी। वासना होइन, त्यो वासः, वास भनेको सुगन्ध, गन्ध मात्र आउँछ। वासना त यहाँभित्र हृदयमा रहेको हुन्छ, आत्माका साथ रहेको हुन्छ। यसबाट उसले त्यो चिजलाई ग्रहण गर्नका लागि व्यग्रता देखाउँछ यदि उसका लागि अनुकूल छ भने। अब कसैलाई त्यही गन्ध फेरि अत्यन्तै हानिकारक हुन्छ, हो त्यसलाई थाहा पाउने बित्तिकै ऊ त्यहाँबाट भाग्दछ। कसैलाई त्यही चिज अत्यन्तै प्यारो लाग्दछ। यो कसरी हुन सक्यो भन्दा त्यही वासनाका कारणले हुन लाग्यो। त्यसकारणले सामान्य जो व्यक्तिहरू छन् अविद्याद्वारा लोभलाई उत्पन्न गर्ने राग पैदा हुन्छ उनीहरूमा पहिले। त्यो राग अनुसार नै अब फेरि लोभ अगाडि बढ्दै बढ्दै जान्छ। त्यो राग पनि पुरुषार्थको विघातक हो। जब व्यक्ति अत्यन्तै रागिलो स्वभावको छ भने उसले साधना कसरी गर्ने थाहा पाउँदैन, अब कसरी आफ्नो उन्नति हुन्छ त्यो कुरा थाहा पाउँदैन। केवल उसले पूर्व पूर्व जन्ममा जस्तो जस्तो भोग गरेको छ त्यही त्यही खोज्दै खोज्दै हिँड्न सुरु गर्दछ। त्यसबाट कसैलाई सिद्धि मिल्दैन, शान्ति मिल्दैन। त्यसकारणले त्यस्ता प्रकारका प्राणीहरू जो बताइयो चार प्रकारका वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, उनीहरूको स्वभाव अनुसार त्यसमध्ये ब्राह्मण सत्वगुण प्रधान हुन्, किन मुखबाट सृष्टि भएका। त्यस्तै प्रकारले वक्षस्थलबाट सृष्टि भएका क्षत्रियहरू रजोगुण प्रधान हुन्छन्। जङ्घाबाट सृष्टि भएका वैश्यहरू रजोगुण र तमोगुण मिलेका हुन्छन् अनि चरणबाट सृष्टि भएका शूद्रहरू तमोगुण प्रधान हुन्छन्। यो उनीहरूको प्रकृति हो। अब त शान्ति छैन, यता कुद्छन् उता कुद्छन्। तासु क्षीणास्वशेषासु वर्धमाने च पातके द्वन्द्वाभि भव दुःखार्तास्ता भवन्ति ततः प्रजाः। सबै अत्यन्तै कम शक्ति भएका अनि पातकमा लाग्ने, पातक भनेको पापमा लाग्ने व्यक्ति बुद्धि कम भएपछि, अत्यन्तै रागात्मक स्वभाव भएपछि अनि उसले नगर्ने काम गर्न प्रारम्भ गर्ने हो। पाप त्यहाँबाट नै बन्ने हो। अब त यिनीहरूलाई सुख मिल्छ, कहिले कहिले दुःख मिल्दछ, त्यसले आत्तिन्छन्। दुःख जब मिल्न थाल्यो अब सुखका निमित्त कता कता दौडिन्छन्, किनभने अनात्म वस्तुमा कहिल्यै सुख भने छँदै छैन। हामीले पहिलेबाट सुन्दै आएका छौँ। सुख भनेको आत्माको नाम हो। त्यो आत्मा, त्यो चैतन्य घन, त्यसलाई प्राप्त गरिसकेपछि व्यक्तिले बाहिरका सारा द्वन्द्वहरूलाई, सुख दुःख, लाभ हानि, ताप शीत, यी सबै चिजलाई सहन गर्न सक्दछ। त्यसले कोही असर गर्दैन। जब त्यो आनन्द छोड्यो अनि बाहिर आनन्द छ भनेर शरीरमा अनि विषयमा आनन्द खोज्दै खोज्दै हिँड्यो भने त्यो अझै अझै दुखी हुँदै जान्छ, अझै दुखी हुन्छ। अब आफ्नो दुःख निवृत्तिका निमित्त त्यस्ता अज्ञानी मनुष्यहरू सृष्टिका प्रारम्भमा अब दौडिन सुरु गर्छन्। ततो दुर्गाणी तास चक्रुहु, आफू बस्नका लागि एउटा दुर्ग जस्तो बनाएर बस्दछन्। त्यसै गरी कोही खेत तयार गर्छन् अन्नका लागि, अनि त्यहाँ पर्वतका गुफामा गएर बास बस्दछन्। आफूलाई चाहिने अब हतियारहरू पत्थरका हुन्, काठका हुन्, अरू केही चिज खोजेर आफूलाई आवश्यकता पूर्ति गर्ने प्रकारका औजारहरू तयार गर्न प्रारम्भ गर्दछन्। कृत्रिमं च तथा दुर्गम पुरा खर्वटकादिकम। अब त्यहाँ अन्न लगाउँछन्, त्यो पनि आफूलाई जस्तो चाहिन्छ त्यस्तै लगाउँछन्। अब त कहिले शीतले बाधा गर्दछ, त्यसै गरी तापले बाधा गर्दछ, वर्षा हुन्छ, असिना पानी इत्यादि। यो सबै प्रकारको आपत्ति आउँदै गरिसकेपछि यो अस्थायी बसोबासले पनि उनीहरूलाई भएन। स्थायी आवासका निमित्त अब घर निर्माण गर्न प्रारम्भ गर्दछ मानव समुदायले। हेर्नु, सृष्टिका प्रारम्भमा यी सबै चिज कहाँ थिए र? मानवले आफ्नो बुद्धि लगाउँदै त्यसमा पनि आफ्नो स्वभाव मिसिएको छ, त्यसमा रजोगुण हो कि तमोगुणको अधिकता छ अथवा सत्वगुणको अधिकता छ, त्यही अनुसारले उसले आफ्नो आवास, आफ्ना दैनिकी, आफूलाई चाहिने भोग्य पदार्थहरू, आफूलाई चाहिने अन्नादिको सृष्टि, त्यसको उत्पादन, त्यो सबै नै उसले गर्दै गर्दै जान्छ। अब त हुँदै गयो, घरहरू बनायो, मानव समुदाय अब त्यस घरमा बस्न लाग्दछन्। अब घरमा बसेर मात्र पनि भएन, वनका कन्दमूल फल इत्यादि खान्थे, अब त्यो पनि टाढा हुन लाग्यो। अब वन पनि नजिकै छैन, फल पनि पर्याप्त हुँदैन। अब के गर्ने? अब आफू बाँच्नका निमित्त अन्न उत्पादन गर्नु पर्यो भनेर कृषि प्रारम्भ गर्दछ उसले। जस्तो साधन छ, जे जे मिल्दछन्। त्यसैले कृषिका प्रारम्भमा आफ्ना ती पत्थरका हतियारहरू भए, काठका हतियारहरू प्रयोग गरिएका इतिहासहरू हामीले पढ्दछौँ, जसलाई प्रस्तर युग भन्दछन्, ढुङ्गे युग भनेर पनि बताइन्छ। त्यो स्थितिमा मानव समुदाय छ। अब उसले त्यहाँ भएका पशुहरूलाई सङ्ग्रह गर्दछ र पशुहरूबाट पनि कसबाट के काम लिन सकिन्छ त्यो कुराको खोजी गर्दछ। किन मानवमा अलिकति विवेक छ, उसले त्यहाँभित्र कुनबाट कस्तो कार्य गराउन सकिन्छ त्यो कुराको चिन्तन प्रारम्भ गर्दछ। जस्तो कि गोरुलाई नारेर हलो तयार गरेर जोतेर भूमिमा अनेक प्रकारका अन्नहरू उत्पादन गर्ने, यो कुराको परिकल्पना र त्यसको प्रयोग उसले गर्न प्रारम्भ गर्यो। कृषि प्रारम्भ भयो। त्यसमा धेरै प्रकारका औषधिहरू तयार भएका छन्, जसलाई अन्न भनियो, अन्न नै औषधि हुन् भनेर पनि बताइएको छ। त्यसकारणले यसै औषधिका लागि औषधि पनि छन्। रोग निवृत्तिका निमित्त, क्षुधा, भोक अथवा प्यास इत्यादि निवारण गर्नका निमित्त हुने औषधिहरू, यिनीहरू पनि महौषधिहरू हुन्। त्यसमध्ये 17 प्रकारका ग्राम्य औषधिहरूको सृष्टि मानव समुदायले प्रारम्भ गर्यो। त्यसमध्ये धान भयो, जौ, गहुँ, तिल, कागनो, त्यसैगरी कोदो भयो, अनि सानो प्रकारको मटर हुन्छ त्यो मटर, त्यस्तै प्रकारले मास, मुङ, मसुरो दाल, त्यसैगरी अलिक ठुलो प्रकारको पनि मटर हुन्छ त्यो मटर, अनि गहत, अर्को षणपुष्पिका नाम गरेको एउटा औषधि, त्यस्तै प्रकारले आढक्य चणकाश्चैव, आढकी भनेको रहर दाल, त्यस्तै प्रकारले चणक भनेको चना, यिनीहरूको पनि सृष्टि हुन्छ। यी 17 प्रकारका ग्राम्य औषधिहरूको सृष्टि भयो। गाउँमा आफ्नो आवासका नजिक नजिक लगाउने अनि यी खुब फल्दछन्, अनि त्यसलाई फेरि त्यसबेला जस्तो साधन मिल्दछ, कसैले काँचै, कसैले त्यसलाई फेरि बिस्तारै बिस्तारै पकाएर खान सिक्न थाले। जसरी तसरी पनि जीवन चलाउनलाई अब मानव समुदाय लाग्न थालेको छ। समय हुँदै गयो। त्यस पछाडि कतिपय ग्राम्य औषधिहरू, कतिपय वन्य औषधिहरू, तिनीहरूद्वारा त्यो यज्ञको लागि आवश्यक पर्ने जति पनि पदार्थहरू छन्, अन्नहरू छन्, औषधिहरू छन्, तिनीहरूको सृष्टि गर्न प्रारम्भ गर्दछ। अघि नै बताइयो, कोही सत्वगुण प्रधान मनुष्यहरू, कोही रजोगुण प्रधान, कोही तमोगुण प्रधान मनुष्यहरू छन्। यसमा पनि उनीहरू आफ्ना आफ्ना स्वभाव अनुसार, आफ्ना आफ्ना गुण अनुसार उत्तम कर्मका लागि, मध्यम कर्मका लागि, अधम कर्मका लागि आफै आफ्नो समुदाय छुट्टिँदै छुट्टिँदै जान्छ अनि त्यही अनुसारको कर्म गर्दै जान्छन्। अब यज्ञका निमित्त लाग्ने यी ब्राह्मण समुदाय, यिनीहरू मन्त्रका लागि अनि द्रव्यका लागि, औषधिका लागि अनेक प्रयास गर्दछन्। यहाँ 14 प्रकारका यज्ञीय औषधिहरू भनेर जो बताइयो, त्यसका नामहरू पनि बताउनु भएको छ। जस्तो कि धान यज्ञमा प्रयोग गरिन्छ, धानबाट बन्ने चामल, त्यसबाट चरु तयार हुन्छ, त्यसैबाट पायस तयार हुन्छ, अरू पुरोडासहरू पनि तयार हुन्छन्। त्यस्तै प्रकारले जौ भयो, मास भयो, अनि गहुँ भयो, त्यस्तै प्रकारले सानो धान हुन्छ त्यो भयो, तिल भयो, कागनु भयो, गहत भयो। त्यस्तै प्रकारले सामा पनि यज्ञमा प्रयोग हुन्छ। निवार, जसलाई निवारो भनिन्छ त्यो पनि, अनि वनतिल अनि बाजरा नाम गरेको एउटा अन्न हुन्छ। त्यस्तै प्रकारले वेणुयव नाम गरेको हुन्छ, अनि मकै भयो। यी सामग्रीहरू सबै 14 प्रकारका यज्ञीय औषधिहरू, कुन कुन यज्ञमा कहाँ कहाँ कस्ता कस्ता औषधिहरूको प्रयोग हुन्छ त्यो शास्त्रमा विधान पाइन्छ। अब वेदमा जुन प्रकारका यज्ञका लागि जस्ता औषधिहरूको प्रयोग गर्नु भनेको छ, अब बुद्धि भएका ती मनुष्यहरूले यी औषधिद्वारा यज्ञ प्रारम्भ गरिरहेका हुन्छन्। अब यहाँनिर यज्ञसहित औषधिहरूको अनि प्रजाहरूको वृद्धि गर्नका निमित्त ब्रह्माजी खुब लाग्नु भएको छ। एताश्च सहयज्ञेन प्रजानां कारणं परम परावरविदः प्राज्ञास्ततो यज्ञान वितन्वते। सम्झनुभयो, यी औषधिद्वारा यज्ञ हुन सकेदेखि फेरि खुब वर्षा अनि अन्न अनि अन्नबाट भूत प्राणीहरूको धेरै वृद्धि हुने थियो भन्ने यसरी सोचेर उहाँले यज्ञको पनि अनेक विधानहरू बताउन लाग्नुभयो, यज्ञहरूको सृष्टि गर्नुभयो। यज्ञ स्वयंमा एउटा कर्म हो, भगवानको आराधना हो। यसबाट सबैलाई नै लाभ छ। भगवानले गीतामा पनि यही नै बताउनु भएको छ। सहयज्ञा प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एष वोस्तुष्टकामधुक्। यहाँ प्रजापति भनेर साक्षात् भगवानलाई बताइएको हो। भगवानले यज्ञसहित प्रजाहरूको सृष्टि गर्नुभयो। प्रजा माने यहाँ मनुष्यहरूको सृष्टि गर्नुभयो र सृष्टिका प्रारम्भमा भन्नुभयो अनेन प्रसविष्यध्वम्, यसैबाट तिमीहरूले अभिवृद्धिलाई प्राप्त गर यज्ञबाट नै, किनभने यज्ञ नै तिमीहरूका लागि इष्ट कामना प्रदान गर्नेवाला हो। एषः वह तु इष्ट कामधुक, जे चाहन्छौ त्यही नै प्रदान गर्नेवाला हो। त्यसकारणले यज्ञको सृष्टि र मनुष्यको सृष्टि साथसाथै भगवानले गर्नुभएको हो। र यज्ञका निमित्त आवश्यक वेदको सृष्टि पनि, यद्यपि भगवान वेद बनाउनेवाला हुनुहुन्न, तर पनि पूर्वकल्पमा लुप्त प्राय भएको भगवानमा निहित भएको वेद पुनः प्रकट गर्नुहुन्छ। यद्यपि वेद कोही व्यक्तिले बनाएको होइन, वेद अपौरुषेय भनेर वेदान्तले बताउनु भएको छ। त्यसो भएको हुनाले त्यस्तो नित्य वेदलाई प्रकट गर्नुहुन्छ भगवानले। अब यता यज्ञ, वेद र वैदिक मत यी सबै चिजद्वारा सनातन धर्म टिकेको हुन्छ। अब यज्ञले के हुन्छ? यज्ञले वर्षा हुन्छ, वर्षा भएपछि अन्न हुन्छ, अन्नले प्राणीहरूको रक्षा हुन्छ। अब यज्ञ गर्नका लागि कर्म, कर्मका लागि पुनः मनुष्य, यो एक प्रकारको चक्र हो, यसरी चलि नै रहन्छ। यो चक्र यथोचित रूपमा चल्दै रह्यो भने लोकको कल्याण हुन्छ। जब यसमा विघ्न डाल्न सुरु गर्छ व्यक्तिले, त्यस पछाडि यो एक प्रकारको यो प्रक्रिया प्रणाली विच्छेद भइसकेपछि अनि अनेक प्रकारका उत्पातहरू जगतमा प्रारम्भ हुन्छ। त्यसकारणले यो चक्रलाई छेदन गर्ने पनि मनुष्य नै हो र यस अनुसारले चल्ने पनि मनुष्य नै हो। अरू कुनै प्राणीहरूले त्यसरी चल्न सक्दै सक्दैनन्। यज्ञ पनि मनुष्यका लागि अनि यज्ञ फल पनि मनुष्यका लागि र यज्ञ अनुष्ठानका लागि आवश्यक शास्त्र पनि मनुष्यकै लागि हुन् भनेर हामीले सम्झनु पर्दछ। विदुरजीले आज्ञा गर्नुभयो, हे मैत्रेय, जसका चित्तमा पापै पाप भरिएको छ नि, हो त्यस्ता व्यक्ति भगवानको आज्ञा भए तापनि यज्ञमा लाग्दैनन्। येषां तु कालसृष्टोऽसौ पाप बिन्दुर्महामुने चेतस्सु बवृधे चक्रुस्तेन यज्ञेषु मानसम। जस्तो कि अलिकति बिउ राखिदियो भने त्यो जमिनमा पऱ्यो भने फेरि त्यो अङ्कुरित हुन्छ अनि बढ्दै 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 हजारौँ बीज पैदा गर्दछ त्यसले समर्थ भएपछि। मानव तोरीको एउटा दानो छ, जमिनमा हामीले छरिदियौँ, त्यहाँबाट त्यो तोरीको बिरुवा पलायो, बढ्दै गयो, झाङ्ग्यो अनि धेरै कोसाहरू लागे, हजारौँ बीज पैदा गर्दछ एउटा तोरीका दानाले। त्यस्तै प्रकारले सृष्टिका प्रारम्भमा पूर्व वासनाजनित जो राग रहेको हुन्छ, त्यो वासनाका कारण उसमा त्यस प्रकारको इच्छा शक्ति हुन्छ। जस्तो भोग गरेको छ त्यस्तै प्रकारले यहाँ पनि भोग्न चाहन्छ। त्यो एउटा पापकै खण्ड हो। राग भन्नु पनि पाप हो, वासना भन्नु पनि पाप हो। पुण्यलाई पनि पाप भनेर शास्त्रले बताएका छन्, किनभने पुण्यले पनि छेकिदिन्छ। भगवत प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि बाधक हुन्छ पुण्य पनि। स्वर्गादि सुखमा जान्छ, त्यहाँ भोग भोग्यो, फेरि यहीँ नै खस्नुपर्छ उसले, फेरि जन्मनुपर्छ। त्यस कारणले पुण्यले पनि बाँधिदियो, पापले पनि बाँधिदियो। यसोसले ज्ञानीले र शास्त्रकारहरूले पुण्यलाई पनि पापकै कोटीमा राख्नुभएको छ मोक्षका अघिल्तिर तुलना गर्ने हो भने। त्यस कारणले मोक्ष नै सर्वोपरि कल्याणको स्थिति हो मनुष्यको। त्यसकारणले यहाँनिर जो पापको बिन्दु, त्यो कर्म वासना त्यो मनुष्यमा रहेको छ, त्यो यदि पापको अंश त्यहाँ ज्यादा छ भने त्यो पाप बिन्दु यसरी बढ्दै जान्छ। चेतस्सु बवृधे चक्रुहु, बढ्दै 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 मानौ त्यो अहिलेको तोरीको दानो ठुलो झाँगिने अवस्था, त्यहाँबाट हजारौँ बीज पैदा हुने अवस्था, त्यो अवस्थामा पुग्दछ। न यज्ञेषु मानसम, तिनीहरूको मन यज्ञमा लाग्दैन। यज्ञ भनेको केवल हवि त्याग गरेर स्वाहा स्वाहा गर्नु मात्र होइन। पहिले पनि बताइयो, यज्ञ भनेको भगवत सेवाका निमित्त सामग्री जुटाउनु, त्यसका लागि द्रव्य आर्जन गर्नु, सम्पत्ति कमाउनु र भगवानका लागि विनियोग गर्नु, भगवानको सेवा गर्नु, त्यसले त्यो पनि यज्ञभित्र पर्दछ। त्यसकारणले उनीहरूको भगवत सेवामा मन लाग्दै लाग्दैन, यज्ञमा मन लाग्दैन। अब त उनीहरू यज्ञको निन्दा गर्न प्रारम्भ गर्दछन्, वेदको निन्दा गर्न प्रारम्भ गर्दछन्, वैदिक मतको निन्दा गर्न प्रारम्भ गर्दछन्, नास्तिक हुन्छन्। अब त्यस्ता भगवत भक्त हुन्, त्यस्ता साधकहरू हुन्, तिनीहरूलाई देखेर उपहास गर्न प्रारम्भ गर्दछन्, किनभने तिनीहरूको त्यो पाप अब झाँगिँदै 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 गएको छ भनेर जान्नुपर्दछ। दुरात्मानो दुराचारा बभुवु कुटिलाशयाः, प्रवृत्ति मार्गलाई छेदन गर्नेवाला छन्। निवृत्ति मार्ग भनेको त मोक्ष, मोक्षका निमित्त गरिने प्रपत्ति भक्ति आदि गरेका, जसमा कर्मफलको आशा नै गरिएको हुँदैन, त्यसमा त उनीहरू लागेनन् लागेनन्, स्वर्गादि सुखका निमित्त गरिने कर्ममा पनि पटक्कै लाग्दैनन् ती पापीहरू। उनीहरूको आशय भनेको यो हृदय अत्यन्तै कुटिल बनेको हुन्छ, दुराचारी हुन्छन्, उनीहरूको मन पनि अत्यन्तै दुष्ट बनेको हुन्छ। त्यसकारणले गुण अनुसार वर्ण व्यवस्था गर्नुभयो ब्रह्माले। जो सात्विक व्यक्तिहरू छन्, सत्वगुण प्रधान छन्, तिनीहरूलाई ब्राह्मण भन्ने नाम दिनुभयो। त्यसैगरी रजोगुण प्रधानलाई क्षत्रिय भनेर दिनुभयो। त्यसैगरी रजः र तमः मिसिएकालाई वैश्य भनेर दिनुभयो। अब केवल तमोगुणीलाई शूद्र भनेर बताइदिनु भयो। सृष्टिका प्रारम्भमा त केवल मनुष्य थिए, तर साथसाथमा चतुर्वर्णको सृष्टि गर्दा प्रधान कारण भनेको उनीहरूमा भएको स्वभाव, उनीहरूमा भएको आचरण, उनीहरूमा भएका गुण, उनीहरूको शरीरको स्थिति, शुद्धि अशुद्धि, यी सबै चिजलाई मिलाएर नै यी चार वर्णको व्यवस्था गर्नुभएको छ। अब वर्णाश्रम धर्मकै आधारमा सनातन धर्म टिकेको छ। जस्तो कि एउटा घर हुन्छ, त्यस घरमा अनेक प्रकारका स्तम्भहरू लागेका हुन्छन्, पिलरहरू लागेर त्यो घर टिकेको हुन्छ। ती घरका पिलरहरू भत्काउँदै जाने भने त्यो घर लड्दछ। त्यस्तै प्रकारले सनातन धर्म भनेको वर्ण व्यवस्थामा टिकेको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण। त्यसै गरी आश्रमका पनि विभाजनहरू छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यी आठ नै एक सनातन धर्मरूपी मूल भवनका आठ पिलर जस्ता हुन् भनेर जान्नुपर्दछ। त्यसकारणले वर्ण व्यवस्थालाई सबैले मान्नुपर्छ। वर्ण व्यवस्था भनेको स्पर्शापर्श छुवाछुत होइन। छुवाछुत भनेको उसका आचरण अनुसारले, उसको स्वभाव अनुसारले हर व्यक्तिले हरसँग गर्न सक्दछ। तर वर्ण व्यवस्था भनेको विशुद्ध साधनाको र उसको स्वभावको कक्षालाई हेरेर र उसको उन्नति कसरी हुन सक्दछ, ऊ कुन कक्षाको हो, कसरी त्यसले पार लाग्न सक्दछ, त्यसकै निमित्त नै वर्ण व्यवस्था गरिएको हो। त्यसैले वर्णाश्रम व्यवस्था अत्यन्तै व्यावहारिक अनि परिणाममुखी हो। स्वयं भगवानले नै ब्रह्माजीद्वारा गराउनु भएको। ब्राह्मणहरू ब्रह्मकर्म गर्दै रहे, आफ्नो स्वभाव अनुसार स्वरूप अनुसार साधनामा अघि बढे भने उनीहरूले प्राप्त गर्ने अत्यन्तै उत्तम स्थानहरू, त्यसैगरी अरू अरूले पनि प्राप्त गर्ने स्थानहरूको सङ्केत यहाँ गर्नुभएको छ। प्राजापत्यम ब्राह्मणानां स्मृतं स्थानं क्रियावताम, जसले नित्य नैमित्तिक क्रियाहरू गर्नुभएको छ त्यस्ता ब्राह्मणहरू, यज्ञानुष्ठानहरू पनि गर्नुभएको छ, त्यस्ता ब्राह्मणहरूले प्राप्त गर्ने भृगु आदि गरेका लोकहरू छन् जो पुण्यका बलमा प्राप्त हुन्छन्। शरीर छुट्दछ, त्यो पुण्य शेष रहन्छ, त्यसैद्वारा नै उहाँहरू तत्तत उत्तम लोकमा प्राप्त हुनुहुन्छ। क्षत्रियहरूले प्राप्त गर्ने भनेको इन्द्रलोक भन्दै स्वर्ग जाने भनेर बताइन्छ नि, त्यसकारणले स्वर्गको सुख प्राप्त गर्दछन् उनीहरूले।
तर उनीहरूले पनि नित्य नैमित्तिक क्रियाहरू गर्नु नै पर्दछ, जस्तो बताइएको छ। वर्णाश्रम धर्म जस्तो आज्ञा छ क्षत्रियका लागि, त्यो पनि उनीहरूले गरेको हुनुपर्दछ। त्यसैगरी वैश्यहरू हुन्छन्, उनीहरूले वायुलोकलाई प्राप्त गर्दछन्। सेवापरायण जो शूद्रहरू हुन्छन् उनीहरूले गन्धर्वलोकलाई प्राप्त गर्दछन्। आफ्नो धर्ममा रहनु पर्यो, आफ्नो व्यवस्थामा रह्यो भने यी सबैको गति हुन्छ। जस्तो कि ब्रह्मचारीहरू छन्, ब्रह्मचर्य आश्रममा रहेर यथोचित धर्मको पालना गरेका छन् भने 88,000 ऊर्ध्वरेता मुनिहरूले जुन स्थानलाई प्राप्त गरेका छन् त्यही स्थानलाई उनीहरूले पनि प्राप्त गर्दछन्। वानप्रस्थीहरूले सप्तर्षि लोकलाई प्राप्त गर्दछन्। गृहस्थहरूका लागि भृगु आदि गरेका लोकहरू बताइएका छन्। सन्यासीहरूका लागि ब्रह्मलोक बताइएको छ। त्यहाँ गएर अत्यन्तै आनन्दको अनुभूति गर्दछन् उनीहरूले, जसले आत्मानुभव गरेका छन्, केवल आत्मसाधनाका निमित्त लागिरहेका त्यस्ता योगीहरू छन्, उनीहरूले कैवल्य मोक्षलाई प्राप्त गर्दछन्। योगिनाम अमृतम स्थानम स्वात्मसन्तोषकारिणाम एकान्तिनः सदा ब्रह्मध्यायिनो योगिनश्च ये तेषां तु परमं स्थानं यत्तत् पश्यन्ति सूरयः। आत्मोपासना केवल जीवात्मा जो प्रत्येक आत्मा जसलाई भनिन्छ त्यसकै साक्षात्कार गर्नका निमित्त नै साधना जसको बनेको छ। उनीहरूले मृत्यु उपरान्त पनि त्यो दिव्य लोकमा गएर त्यही आत्माको स्थितिलाई प्राप्त गर्दछन्। त्यही आनन्द हुन्छ, त्यही आनन्दको अनुभूति गर्दै एक कुनामा काहीँ रहन्छन्। त्यो पनि अत्यन्तै सुखमय हुन्छ, मोक्ष नै हो त्यो पनि। तर सायुज्य मोक्षका अघिल्तिर त्यो आत्मानुभव अत्यन्तै सामान्य हुन्छ, त्यसकारणले त्यसलाई पनि हेय कोटिमा राख्नुभएको छ आचार्यहरूले। जो एकान्ती भक्तहरू छन्, भगवानका शरणापन्न छन्, ब्रह्ममा समाधिद्वारा ध्यानस्थ भएर रहेका छन्, त्यस्ता योगीहरू, त्यस्ता प्रपत्ति योगीहरू, भक्तहरू जो भक्तियोगको उत्तम कक्षामा पुगेका छन्, उनीहरूको साधना अन्तिम अवस्थासम्म ठिक रह्यो भने उनीहरूले प्राप्त गर्ने भनेको भगवानलाई हो। भगवानको दिव्य स्वरूपको दर्शन उनीहरूले गर्दछन् श्री वैकुण्ठमा, जसलाई नित्य विभूति भनेर बताइएको छ, त्रिपाद विभूति जसको नाम हो, जो अविनाशी लोक हो, त्यस्ता लोकमा गएर भगवानको नित्य प्रति दर्शन गरेर बस्दछन्, आनन्दमा डुबुल्की लगाउँदछन्। भक्तियोगमा अन्तिम अवस्थासम्म पनि भगवानलाई सम्झिरहनु पर्दछ। प्रपत्ति योग जसलाई शरणागति भनेर बताइन्छ, त्यसमा भने अन्तिममा त्यस्ता प्रपन्नले भगवानलाई सम्झन सकेनन् भने भगवानले त्यस्ता भक्तको याद गर्नुहुन्छ र उनलाई उत्तम गति प्रदान गर्नुहुन्छ। भगवान वराहले भूमिदेवीलाई यही नै आज्ञा गर्नुभएको छ, देवी स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजं ततस्तं म्रियमाणं तु काष्ठपाषाणसन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। जसले बल रहँदै, शरीरमा शक्ति रहँदै, विवेकले काम गर्दै, स्वास्थ्य पनि ठिकठाक रहँदै मेरो भजन गरेका छन्, मलाई पुकार गरेका छन्, मेरो चिन्तन गरेका छन् भने त्यस्ता प्रपन्नजन अन्तिममा कफ वात पित्तले आक्रान्त बनेर ढुङ्गो जस्तो मुडो जस्तो भएर लडेका समयमा उनले मलाई सम्झन सकेनन् त के भयो? मेरो पनि त एउटा कर्तव्य हुन्छ नि। जुन भक्तले आजीवन मलाई सम्झेका छन्, मेरो भजन गरेका छन् भने उनलाई मैले सम्झनेछु, उनको भजन मैले गर्नेछु। त्यस्ता काठ जस्ता मुडो जस्ता शरीरमा पुगेका त्यस अवस्थाका त्यस्ता मेरा भक्तलाई म परम पद प्रदान गर्दछु। भगवानको यो आज्ञा छ। त्यसकारणले तेषां तु परमं स्थानं यत्तत् पश्यन्ति सूरयः। वेदले पनि यही बताउनु भएको छ, ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुरा ततम्। नित्यप्रति भगवानको त्यो देदीप्यमान श्री विग्रहको दर्शन गर्नुहुन्छ। उहाँका मुक्तात्माहरूले, नित्यात्माहरूले भगवानको त्यो दिव्यात्म स्वरूपको दर्शन गर्नुहुन्छ, त्यो आनन्दमा डुबुल्की लगाउनुहुन्छ। वेदले यही नै बताउनु भएको छ। त्यसकारणले भगवत शरणागत चेतनले प्राप्त गर्ने भनेको सायुज्य मोक्ष हो।
आत्मोपासकले प्राप्त गर्ने भनेको कैवल्य मोक्ष हो, जसलाई आफ्नै अनुभव मात्र मिलिरहेको हुन्छ। तर सायुज्य मोक्षमा भगवत अनुभव मिलेको हुन्छ। भगवत अनुभवका अघिल्तिर आत्मानुभव सामान्य भएको हुनाले हेय कोटिमा राखिएको छ। तर संसारमा हुने सुख अथवा ब्रह्मलोकसम्म हुने सुखभन्दा अत्यधिक सुख त्यो आत्मोपासनामा पनि छ। शास्त्रले यसरी बताउनु भएको छ। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्यादयो ग्रहाः अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तकाः। जस्तो कि यी ग्रहहरू छन्, सूर्य चन्द्र आदि गरेका, जान्छन् जान्छन् अनि एक स्थानमा पुगिसकेपछि फेरि तिनीहरू फर्कन्छन्। अनि तत्त लोकमा प्राप्त हुने पुण्यात्माहरू पनि जहाँ जहाँ पुग्नुपर्ने हो त्यहाँ त्यहाँ पुग्छन्, त्यहाँको भोग सकिएपछि फेरि संसारमै जन्म लिन आउँछन्। तेतं भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। भगवानले गीतामा यही नै आज्ञा गर्नुभएको छ। ब्रह्मलोकसम्म पुगेको जीवात्मा पनि फेरि जन्मनका लागि आउँछ, परन्तु भगवानलाई प्राप्त गरिसकेपछि, त्यो श्री वैकुण्ठलाई प्राप्त गरिसकेपछि कहिले पनि जीवात्माको पुनरावृत्ति हुँदैन, फेरि यहाँ उनले आउनै आउनु पर्दैन। त्यस्तो भगवत शरणागति मन्त्र, द्वादशाक्षरी मन्त्रका उपासकहरू, चिन्तकहरू भनेर यहाँ बताइएको छ। यो एउटा उपलक्षण हो। जो व्यापक मन्त्रहरू छन्, भगवानका मन्त्रहरू, ती अष्टाक्षरी हुन्, अष्टादशाक्षरी हुन्, द्वादशाक्षरी हुन्, षडाक्षरी हुन्। यिनी मन्त्रहरू जो भगवानलाई नै परतत्व बताउँदछन्, हो त्यस्ता मन्त्रका अनुष्ठाताहरू, विधिसँग भगवानका शरणमा परेका त्यस्ता चेतनहरू, उनीहरूले फेरि कहिल्यै संसारमा जन्मनका लागि आउनै पर्दैन। त्यसकारणले सबैभन्दा उत्तम स्थिति भनेको त त्यो हो कि भगवत शरणागति होस् व्यक्तिको, त्यसैबाट उसको मोक्ष हुन्छ। त्यो उत्तम पुरुषार्थ भनेको त्यही नै हो। त्यही उत्तम पुरुषार्थ साधन गर्नका निमित्त नै ब्रह्माले हामीलाई मनुष्य देह प्रदान गर्नुभएको हो। केवल कमाना खाना पाखानाका लागि मात्र हामीलाई यो शरीर मिलेको होइन, यो त पशुले पनि त गरेको छ नि। शरीर प्राप्त गरिसकेपछि भगवानको भन्नु पर्यो, भगवानलाई चिन्नु पर्यो अनि भगवानलाई प्राप्त गर्नका लागि प्रयास गर्न पर्यो। यही कुरा नै सारा पुराणहरूले, सम्पूर्ण शास्त्रहरूले, ऋषिहरूले सबैले नै सम्झाइरहनु भएको हुन्छ। मैत्रेय ऋषिलाई सम्बोधन गर्दै भन्नुभयो, हे मैत्रेय, जो यसका विपरीत छन्, जो भगवानका निन्दक छन्, भक्तका निन्दक छन्, त्यसैगरी शास्त्रका निन्दक छन् नि, हो त्यस्ता हिंसा स्वभाव भएका पापीहरू जो अर्काका शरीरद्वारा आफ्नो प्राण र आफ्नो स्वाद टिकाइरहेका छन्, हो त्यस्ता अपराधीहरूले नरक प्राप्त गर्दछन्। तामिश्रम अन्धतामिश्रम महारौरव रौरवौ असिपत्रवनम घोरम कालसूत्रमवीचिकम। तामिश्र, अन्धतामिश्र, महारौरव रौरव, असिपत्रवन, त्यसै गरी कालसूत्र, अवीची आदि गरेका यस्ता डरलाग्दा डरलाग्दा नरकहरू छन्। व्यक्तिले जस्तो अपराध गरेको छ त्यही अपराध अनुसारको प्रायश्चित्त त्यहाँ हुन्छ, दण्ड प्राप्त गर्दछ। बडे इमानको कराईमा खटखट तेल पाकिराखेका ठाउँमा पकौडा जस्तो भएर, पुडी जस्तो भएर पाक्नु पर्दछ, यसले आगामा जल्नु पर्दछ, त्यसै गरी हिउँमा डुब्नु पर्दछ, तलवारले काट्दछन्। यस्ता यस्ता प्रकारका अनेक अनेक सजायहरू प्राप्त गर्दछन् तिनीहरूले जस्तो अपराध गरेका छन्। विनिन्दकानां वेदस्य यज्ञ व्याघातकारिणां स्थानमेतत् समाख्यातम स्वधर्म त्यागिनश्चये। पराशर महर्षिले भन्नुभयो, विशेष गरिकन जसले वेदको निन्दा गर्दछन्, यज्ञमा विघ्न गर्दछन्, हो त्यस्ता, अनि जसले आफ्नो वर्णाश्रम धर्मलाई त्यागेका छन्, हो त्यस्ता पातकीहरूका लागि नै यी स्थानहरू हुन् भनेर जान्नु पर्दछ। नरक भनेको अपराधीहरूलाई सजाय दिनका निमित्तै तयार भएको हो, त्यहाँ दण्ड मात्र दिइन्छ खालि। त्यसकारणले यसको सार के हो भने मानव जीवन भगवत भक्तिका लागि, भगवत शरणागतिका लागि र भगवत सेवा परक कैकर्यका लागि त्यस्ता कर्मका निमित्त मिलेको हो। त्यसै गरेर आफ्नो स्वरूपानुरूप जीवन चलाउँदै गर्यो व्यक्ति सदाचारी बनेर भगवानमा भक्ति गर्दै गर्दै प्रपत्ति गर्दै गर्दै यो शरीर त्याग गर्यो उसले भने उसले त्यो मोक्ष प्राप्त गर्दछ। यसको विपरीत संसारमा भुल्यो, विषयमा अत्यन्तै डुब्यो, स्वधर्मलाई त्याग गर्यो, वेदको, ब्राह्मणको, गाईको, धर्मको, यज्ञको निन्दा गर्न प्रारम्भ गर्यो भने यसको मृत्यु पश्चात नरकवास हुन्छ, त्यहाँ दण्ड प्राप्त गर्दछ भनेर यी दुई प्रकारका स्थितिहरूलाई विशेष रूपले यहाँ बताउनुभयो। समय भयो आज पनि कथा विश्रामको। अब भोलि कस्तो जिज्ञासा गर्नुहुन्छ त्यो श्रवण गर्न हामीले प्रतीक्षा गर्नुपर्नेछ। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन